नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल, अनि कार्यक्रम रेडियो टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक भाइ कृष्ण भण्डारीले। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ ललितपुरका एसएसपी गणेश बहादुर ऐर, प्रहरी वरिष्ठ उपरीक्षक गणेश बहादुर ऐरजीसँग आज हामीहरू कुराकानी गर्नेछौँ कार्यक्रम रेडियो टकमा। यो भन्नाले अब मैले विषयवस्तुलाई त्यति प्रष्ट हुनुपर्ने आवश्यकता छैन भने जस्तो लागेको छ अहिले यति बेला। हुन त उहाँको धेरै दिन भएको छैन उहाँ यहाँ खटिएर आउनुभएको, तर उहाँको निकै लामो अनुभव रहेको छ समग्र प्रहरी सङ्गठनमा रहेर 25 वर्षभन्दा धेरै बिताइसक्नु भएको छ यहाँ र विभिन्न जिल्लाहरूमा उहाँ कार्यरत भइसक्नु भएको छ र हालसालै मात्र उहाँ ललितपुरमा आइपुग्नु भएको छ। र उहाँसँग हामीहरू कुराकानी गर्नेछौँ के कस्तो छ त ललितपुरको सुरक्षा व्यवस्था र उहाँका चाहिँ फ्युचर प्लान्सहरू के छन् र उहाँले के कसरी बुझ्नु भएको छ अहिलेको लागि ललितपुरको अवस्थालाई भन्ने बारेमा केही कुराकानी गर्ने प्रयास रहनेछ हाम्रो आजका हाम्रा अतिथि एसएसपी गणेश बहादुर ऐरज्यूसँग। एसएसपी साहब, यहाँलाई कार्यक्रममा स्वागत छ हजुर।
हस्, thank you, नमस्ते।
र कार्यक्रममा साथसाथै ललितपुरमा पनि स्वागत छ यहाँलाई।
हस्, thank you, thank you हजुर।
धेरै दिन त भएको छैन यहाँको अपोइन्टमेन्ट भएको,
हो, आज मेरो यो आज तेस्रो दिन हो। आज म गर्दाखेरि आज 12 गते हाजिर भयो भने चाहिँ आज तेस्रो दिन।
तर पक्कै पनि यहाँले चाहिँ अब यहाँ चाहिँ एसएसपीमा नियुक्त हुन लाग्नु भएको छ होइन, ललितपुरको चाहिँ प्रमुखको हिसाबमा भन्दाखेरि पक्कै पनि यहाँको चाहिँ अवस्थालाई यहाँले अध्ययन गर्नुभयो होला।
ठिकै छ। मैले ललितपुरको खासै नयाँ त होइन, म काठमाडौँ वास्तवमा भन्दाखेरि म काठमाडौँमा चाहिँ बढी झन्डै म करिब 9-10 वर्ष जति काठमाडौँको विभिन्न वडादेखि लिएर त्यही बेलाका वडा अहिले सर्कल सेक्टर भनौँ त्यहाँदेखि लिएर म परिसरमा पनि बसेको छु। तर यो ललितपुरको हकमा चाहिँ अलि अलि नयाँ छु। नयाँ छु भन्दाखेरि पहिले अब तपाईँले सोधिहाल्नुभयो, पहिले म हाम्रो राजेन्द्र मान साहब एसएसपी हुँदाखेरि यहाँको अलिकति 2-3 अलिकति हाम्रो एस साहब बाहिर गएको हिसाबले त्यही बेला एसपी छँदाखेरि मैले उहाँले 2 महिना जति ल यो खाली हुँदाखेरि ल भनेर उहाँले ल्याउनु भएको थियो। म त्यो 2 महिनाको अनुभव चाहिँ छ, खासै त्यति अरू छैन। जे होस् समग्रमा मैले अब भन्दाखेरि अब यो जिल्ला भनेपछि यसलाई समष्टिगत रूपमा पोस्टिङ भइसकेपछि यो के हो कसो हो भनेर मैले तपाईँले भनिहाल्नुभयो, म अहिले इन्ट्रोडक्सन फेजमै छु।
र यहाँको यो अध्ययनको कार्य अगाडि बढिरहेछ है।
हो हजुर।
र हुन त अब यो एउटा चाहिँ परिपाटी नै पनि हो होइन, योभन्दा अगाडिका चाहिँ प्रमुखहरूले पनि उहाँ नियुक्त भएपछि आफ्नो चाहिँ एउटा एजेन्डा अगाडि सार्नुहुन्थ्यो। यहाँको चाहिँ के छ हजुर?
एजेन्डा भन्दा पनि खासै मेरो त्यो एकदमै म त्यो गर्छु यो गर्छु भन्दा पनि अहिले विभाग र अहिले हाम्रो सङ्गठन प्रमुख र अहिले हाम्रो मेट्रो अनुसार अहिले जो अहिले हामीले प्रायोरिटी के हो त अहिलेको, अहिले भनौँ न अहिलेको कुन कुरालाई हामीले प्रायोरिटी दिनुपर्छ भन्ने कुरा नै अहिले सरोकारको विषय हो। सरोकार भने प्रायोरिटी दिने कुरा हो। समग्रमा अब पुलिसको कुरा त अब मै गर्छु भन्दा पनि विभागले दिएको गाइडलाइन र त्यही हो। जसरी अब अहिले भएको अब ललितपुरमा के छ त अहिले यहाँको प्रब्लम के हो, पहिला त हामीले जसरी डक्टरले कुनै पनि बिमारी आइसकेपछि के रोग के हो भन्ने जस्तै मैले पनि पहिला त्यही पहिल्याउनुपर्छ। के हो त अहिले यो ललितपुरको समस्या भने शान्ति सुरक्षामा पुलिसका चुनौतीहरू र मैले गर्ने भनेपछि तपाईँले मेरो योजना भनेको जसरी अब पहिले मैले अब यहाँको समस्यासँग आइडेन्टिफाई पहिला हुनैपर्छ, जस्तै अब के हो, त्यसपछि अब मैले त्यही समस्यालाई मिट गर्नलाई त्यो चुनौतीलाई त्यो समस्यालाई सामना गर्नलाई मैले अनि योजना बनाउने छ। समग्रमा तपाईँले भन्दाखेरि अब के हो अहिले भन्दाखेरि अहिले म अहिले गुन्डागर्दी नियन्त्रण या अहिले प्रायोरिटीको विषय हो त्यो अहिले सङ्गठन प्रमुखदेखि लिएर हाम्रो मेट्रो अनुसारको पनि अहिले उसमा भए हिसाबले निर्देशनै त्यही अनुसारको छ। जसरी फरार अपराधी, दोस्रो कुरा तपाईँ भन्दाखेरि अहिले फरार अपराधी पक्राउ गर्ने, अनि अर्को कुरा यो अब जुवा तास भन्ने यो सबै पुलिसले भन्ने कुरा हो, त्यसलाई पनि हाम्रो यो प्रायोरिटीमै हुन्छ। अब चोरी नियन्त्रणदेखि लिएर यो रात्रिकालीन यो व्यवसायलाई पनि अलिक व्यवस्थित गर्ने, व्यवस्थित त होला, फेरि म पहिले अवस्थित भन्ने पक्षमा छैन। त्यही हुनाले के छ उनीहरूसँग पनि अन्तर्क्रिया गरेर अब पुलिस र व्यवसायको यो लुकामारी जस्तै नहोस्, उनीहरूले पनि आफ्नो कसैले पनि व्यवसाय आफ्नो स्वतन्त्रपूर्वक र एकदम राम्रो हिसाबले गर्न पाउनुपर्छ, किन इज्जतसँग र उसलाई कुनै किसिमको ऊ हुनु पर्दैन र उनी अनुशासनमा उनीहरूले पनि बस्नु पर्यो र हामीले पुलिसले हामी भनेको उनलाई सहयोग गर्ने हिसाबले हामीले पुलिसले उ गर्नुपर्छ भन्ने हिसाबले त्यसलाई पनि हामी एउटा अन्तर्क्रिया टाइपको हुन्छ भनेपछि अर्को कुरा अब यो सुशासन भने हाम्रो विभागीय नीति नै हो, त्यसलाई पनि प्रायोरिटीका साथ नै हुन्छ।
र यहाँको जे होस् अब अहिले यो सुरुको फेजमा चाहिँ सबभन्दा पहिला सुरुमा चाहिँ डायग्नोसिसको प्रोसेसतिर लाग्नु भएको छ यहाँ, होइन त?
अफकोर्स हो। वास्तवमा अहिले भनेको के हो त, अहिले गर्दाखेरि धेरै यहाँ हाप्पा यो त यो त्यो भन्दा पनि के हो त गर्दाखेरि म अहिले सबै अहिले अब नयाँ सिडिओ साहब पनि सायद आजै आउनुहुन्छ होला, त्यहाँनिर यहाँ गर्ने के हो, कुन के अरे पक्कै पनि जुन समस्या अहिले हाम्रो यो महानगरमा छ, पक्कै पनि हाम्रो गाउँ यी प्रकारतिर यो अहिले क्षेत्रीय हिसाबले पनि तपाईँले देखिहाल्नुभयो। वास्तवमा ललितपुर जिल्ला राजधानीसँग जोडिएको मेट्रोपोलिटन उनीहरूले महानगरीय नगरको छ त पनि यहाँ सबभन्दा विकट पनि यहीँ रहेछ। फेरि अहिले मैले यसो हेर्दाखेरि तपाईँले सोधिहाल्नुभयो, सो हेर्दाखेरि 70% हाम्रो जस्तै 30% मात्रै हामी अलिकता उसमा छौँ, सुगममा छौँ भनेपछि 30% अन्त पहाड रहेछ। फेरि पहाड छ, पुलिसको कमी त्यहाँ हुन्छ, त्यसलाई पनि गर्दाखेरि त्यसलाई पनि त्यो के अरे त्यसको पनि के हो त समस्या भन्ने हिसाबले त्यसलाई भनौँ न त्यहाँका चुनौती के हुन् भन्ने हिसाबकै म अहिले उसमै छु अहिले।
पक्कै पनि यहाँले चाहिँ यो इन्ट्रेस्टिङ कुरा अगाडि सार्नुभयो, किनभने अब यो ललितपुर होइन खालि चाहिँ सहरी क्षेत्रमा मात्रै चाहिँ आवश्यक छैन यहाँनिर, अनि धेरै ग्रामीण क्षेत्र पनि छन्।
हजुर
यहाँले भनेको जस्तो झन्डै झन्डै चाहिँ 70% जस्तो चाहिँ ग्रामीण क्षेत्रहरू छन्।
हो,
र यो सुरक्षाको हिसाबले, आपराधिक गतिविधिहरूको हिसाबले हेर्दाखेरि पनि यो ग्रामीण अनि त्यहाँबाट यो जुन नगरीय क्षेत्र छन् होइन, यो चाहिँ यो सहरी क्षेत्रहरूको चाहिँ यो फरक हुन्छ नि होइन यिनका प्रकृतिहरू पनि सर?
हजुर हजुर अफकोर्स हो, वास्तवमै हो। किनकि मैले भनिहालेँ जसरी जुन समस्या अहिले हाम्रो यो अहिले भनौँ कोर एरिया, कोर मैले इन the sense यो जस्तै हाम्रो यो रिङ रोडभित्रदेखि लिएर यहाँ यो जसरी हाम्रो यहाँ यो महानगरमा छ, पक्कै पनि त्यो हाम्रो उता के अरे यी प्रकारतिर गाउँपालिकातिर त्यो हुँदैन। मैले भन्नु खोजेको के छ कि पुलिसको चुनौती भनेपछि अब हाम्रो एउटा अहिलेको समस्या भनौँ न ललितपुरको चुनौती भनेपछि मैले भनिहालेँ भौगोलिक विकटता। अब अहिले पनि वास्तवमा मैले अहिले सबै आफ्नो सबै यी प्रकार भनौँ न पुलिस युनिटमा जाँदाखेरि अहिले पनि जान सक्ने कतै भनौँ न एकै दिनमा पुगेर आउँ भन्ने अवस्था चाहिँ रहन्छ। यो बाटोघाटो देखिहाल्नुभयो, फेरि यो बाढी उ गर्दाखेरि त्यही हुनाले एउटा भौगोलिक विकटता नै यहाँको पहिले हुनेछ। अब अर्को कुरा अब यहाँ अहिले ललितपुर भन्दाखेरि अहिले तपाईँले जो मैले कोर एरिया भने भिआइपीहरूको बसोबास के अरे यो बसोबास चाहिँ अब म्याक्सिमम् नै भन्नुपर्छ। किनकि तपाईँ हेर्नुहोस् चाहिँ हरेक भिआइपीहरू चाहिँ पोलिटिसियनदेखि लिएर हाम्रो सेक्युरिटी ऊ भन्नुपर्छ अधिकांश भनौँ रेसिडेन्ट एरिया यहाँ तपाईँ धेरै पाउनुहुन्छ होइन। त्यही हुनाले महत्त्वपूर्ण प्रतिष्ठानदेखि लिएर अब मन्त्री क्वार्टर होइन, त्यही हुनाले यो कुराहरूलाई यी समस्या जो यहाँ समस्या छ यो के अरे सहरतिर भनौँ या हाम्रो महानगरतिर भएको समस्या र उहाँसम्म फरक छ।
पक्कै पनि यहाँ चाहिँ अब यहाँले भनिहाल्यो रेजिडेन्सियल एरियाको आफ्नो चाहिँ समस्या छन्, त्यस्तै गरेर यहाँ धेरै कुटनीतिक नियोगहरू पनि रहेका छन् है, धेरै धेरै चाहिँ महत्त्वपूर्ण।
हजुर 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 हजुर
र सायद त्यही हिसाबले नै यहाँहरूको चाहिँ भोलि आउँदा दिनहरूमा चाहिँ सुरक्षा रणनीतिहरू पनि त्यही हिसाबले नै बन्दै जान्छ।
हजुर हजुर पक्कै नै मैले भन्नु खोजेको के छ कि रिस्पोन्स पुलिसले मान्छेले यहाँ चाहने बढी किसिमको जसरी अलिकता घना बस्ती मान्छेले भनिहाल्यो नि जति मान्छे क्राउड बढी भयो क्राइम रेट पनि र अपराधीलाई अलिकता हाइड आउट पनि अलिकता भनौँ न अपराधीलाई गर्न सजिलोदेखि लिएर अलिकता मिक्सअप हुनुदेखि लिएर त्यो हिसाबले भए हिसाबले यो अलिकता यो यस्ता यी चुनौतीहरूलाई मिट गर्नलाई हामीले त्यही अनुसारको अब हामीले योजना बनाउने यो के अरे गर्दाखेरि गरेर के छ त यसलाई गर्दाखेरि कति पुलिसको के गर्ने अनि अवेरनेसमा के गर्ने भन्ने हिसाबले बनाउँछु।
पक्कै पनि। अब मैले सुरुमा यहाँको चाहिँ परिचय दिँदाखेरि नै भनिहालेँ, यहाँले 25 वर्षभन्दा बढी बिताइसक्नुभयो होइन, रजत जयन्तीको हिसाबले भनौँ न।
हजुर हजुर हो अफकोर्स।
र यहाँ जुन 25 वर्ष अगाडि यो प्रहरी सङ्गठनमा प्रवेश गर्नुभयो, त्योभन्दा अहिलेको समयमा आउँदाखेरि त्यहाँ धेरै चिज परिवर्तन भइसकेको छ सङ्गठनभित्रै पनि।
होइन, एउटा कुरा ध्रुव सत्य के हो कि अहिले पुलिस अहिले भनौँ न अहिले विगत र अहिलेमा भन्दाखेरि अब मैले धेरै त्यो त मैले भन्दा पनि तपाईँले फिल गर्ने कुरा हो, पब्लिकले भन्ने कुरा हो। र एउटा कुरा के हो कि अबको अहिले हाम्रो जति हाम्रो चेन्जेस अहिले सङ्गठन प्रमुखदेखि जो अहिले हाम्रो आउनु भएको छ, हाम्रो के अरे हाम्रो माथिका हाम्रा भनौँ न हाम्रा पुलिस लेभलका सरहरू आउनु भएको छ। अहिले एउटै प्रायोरिटी भनेको के हो कि पुलिस भनेको पुलिस रिस्पोन्स र पुलिस रिस्पोन्स डिसिप्लिन र लाई प्रायोरिटी दिनुपर्छ। पुलिस भनेको एउटा कुरा के हो कि पहिले जमानामा हुन हो, हाम्रो स्थापना कालदेखि नै कता कता तपाईँले थाहा छ, प्रहरी जनताको सेवक हो भन्ने कुरा हाम्रो 2012 सालदेखि नै हो। वास्तवमा यो समय सापेक्ष जे भए पनि हो, तर त्यो व्यवहारमा, व्यवहारभन्दा पनि अलिकता त्यो हिसाबको ट्रेनिङ, त्यो ट्रेनिङ र त्यो हिसाबको अलिकता कन्ट्रोल मेकानिजम नभए हुनाले यदा कदा अलिकता पुलिस भनेपछि मान्छेहरूले पनि ओहो तैँले केही नगरेपछि पुलिसलाई गर्ला, पुलिस भनेको अलिकता यस्तै हो, हान्ने र पिट्ने मात्रै हो भन्ने हिसाबको जो आम पब्लिकमा पनि थियो। त्यही हुनाले अब चाहिँ अब हिजोको कुरालाई अब हिजो भनौँ न हिजो के थियो र त्यसलाई अब हामीले यो कुराले गर्दाखेरि हामीलाई कति पब्लिकले रिस्पोन्स गर्यो, हामीलाई कति खबर गर्यो भन्ने हिसाबको यी कुराहरूलाई मध्यनजर गरेर अहिलेको समय सापेक्ष अहिले देखिहाल्नुभयो। पुलिस भनेको हामी पुलिस सफल हुने एउटै फर्स्ट के अरे कुरा भनेकै जनताको हामीले मन जितेर, मन जित्न भने जब हामीले त कसैलाई पनि हामीले केही कुरा हामीले उसले भनेको कुरा र हामीले उसलाई कन्भिन्स गर्न सक्यौँ र उसलाई हामीले आफ्नो उसले ल्याउन सक्यौँ तब नै हामीलाई खबर उसले दिने हो। पुलिस तब सफल हुन्छ जब उसलाई सही सूचना आउँछ। हामीले गर्दाखेरि भन्दै जाने खबरका कुराहरू एउटा पुलिससँग सम्पर्क न, पब्लिकसँग खबर नहुने र यो के अरे एकोहोरोमा मात्रैले हुँदैन। त्यही हुनाले हामी सफल भनौँ न हाम्रो पुलिसको एक्लो प्रयासले, पुलिसले मात्रै दगुरेर भन्दा पनि जनतालाई पब्लिकलाई साथमा लिएर र पब्लिकको इन्फर्मेसनले मात्रै पुलिसलाई हरेक स्टेपमा सफलता चाहे त्यो अनुसन्धानको पार्टमा होस्, चाहे त्यो शान्ति सुरक्षाको पार्टमा होस्, यी कुराहरूमा सफल हुन्छ भन्ने अहिलेको भनौँ न अहिले समय के अरे अहिलेको त्यो के अरे ऊ हो, अहिलेको मूल मन्त्र हो। त्यही हिसाबले विगतभन्दा नि अहिले हामीले कसरी हुन्छ, हामी भनेका जनताका सेवक हौँ, हाम्रा मालिक भनेको जनता हो। एउटा मालिकले के अरे सेवकले जनतालाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा प्रायोरिटी हो भन्ने हिसाबले अहिलेको मुख्य विषय हो।
Wonderful, wonderful. भनेपछि चाहिँ अब यहाँहरूको अनुसन्धानको पाटोमा मात्र होइन कि विगतमा के कस्तो पनि समस्या देखिन्थ्यो भनेदेखि केही समस्या आइपऱ्यो कसैलाई भनेदेखि सकेसम्म पुलिसकोमा जानु नपरोस्, सकेसम्म हाम्रो आफ्नैमा सल्टाउँ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि यहाँनिर विभिन्न अरू तत्त्वहरूले पनि हालिमुहाली गर्न पाए होइन।
जय हो।
तर अब अहिले आएर चाहिँ यहाँहरू कसरी हुन्छ चाहिँ त्यो अप्रोचेबल बन्ने, कसरी हुन्छ चाहिँ कसैको कम्प्लेन छ भने लिएर आएर चाहिँ सहज बनाउने भन्नेतिर पनि सोच्दै हुनुहुन्छ।
अफकोर्स त्यही हो मैले भन्नु खोजेको कि अर्को कुरा के, एउटा कुरा के हो कि मान्छे पुलिसमा आउने पक्कै पनि समस्या लिएर आउने हो। समस्या चाहे त्यो चोरीको होस्, चाहे त्यो झैझगडाको होस्, चाहे त्यो कुनै पनि मान्छे राम्रा नराम्रा मान्छे भने कोही अलिकता केही पर्सेन्ट यस्तो पनि आउँछ, अलिकता उ गरेर आफ्नो अलि पुलिसलाई अलिकता ऊ पुलिसलाई युज गरेर भनौँ, अलिकता उ गरेर त्यस्तो प्रवृत्तिको पनि यदा कदा सुनिन्छ, तपाईँले सुन्नु पनि भयो होला। तर अब भनेपछि पुलिसलाई आइसकेपछि पुलिसले कामलाई उसको सबै कुराहरू सबै समस्याहरू भन्दा पनि उसले भनेका कुराहरू राम्रोसँग रिस्पोन्स गर्ने भन्ने बित्तिकै हामीले प्रम्प्ट एक्सन, उसले भन्ने बित्तिकै तुरुन्तै एक्सनमा जाने यस्तो छ भनेपछि पक्कै पनि जनताले वास्तवमा हो पुलिस हाम्रै लागिरहेछ भन्ने हिसाबको के अरे फिलिङ चाहिँ अहिले तपाईँहरू देख्न पाउनुहुन्छ। किनकि अब हे पुलिसले भने भाषण गर्यो यो गरेन भन्ने कुरा पनि छैन। र हामीले अब अर्को कुरा के हो कि हरेक जसरी घटना हुन्छन्, घटनामा पनि हरेक घटना अलिकति मान्छेलाई हुन त वास्तवमा हो मान्छे जसलाई दुःख छ त्यसलाई हो फिल हुने। अब आउँछ चोरी भएको घटना हुन्छ, चोरीमा तुरुन्तै उसले अब उसको सामान रिकभर नगर्ने उसले पुलिसलाई अलिकता उसलाई अलिकता के केही मान्छेलाई मैले भन्नु खोजेँ नि, अब मान्छेले जसको चोरी भएको छ उसलाई फिल हुन्छ, पुलिसका गएपछि तुरन्तै निकालिदियोस् भन्ने हिसाबको, चाहे त्यो ठुलो घटना होस् पीडितलाई। तर अब अलिकता यसलाई अलिकता यो अनुसन्धानको पाटो अनुसन्धानले लिने समयले गर्दाखेरि अलिकता ढिलो चाँडो ढिलोले गर्दाखेरि अलिकता मान्छेमा यो बुझाइ भनौँ न अलिकता धेरै मान्छेले त बुझ्छ ढिलो भए पनि पुलिसले गर्छ भनेर। तपाईँले देखिहाल्नु भएको छ 12-12 वर्ष पछाडिका केस पनि अहिले ल्याउँदै गर्ने भइरहेछ। हाम्रो त्यो कुनैलाई अहिले तुरुन्तै त्यो एकदम हामीले एकदम हामी गर्दैछौँ भनेर त्यो भाषण गर्ने र उसमा गर्ने कुरा पनि होइन। हाम्रो यो अनुसन्धान भन्ने कुरा कन्टिन्यू एउटा रेगुलर प्रोसेस हो। यही हिसाबले मान्छेले चाहिँ अलिकति तुरन्त खोज्या हिसाबले अलिकति केही दिनको लागि, केही समयको लागि अलिकति कोही मान्छेहरू अलिकति रिसाउने, रिसाउनु भन्दा पनि अलिकति किन ए पुलिसले गर्दैन भन्ने हिसाबको हो होइन भनेपछि तपाईँ देख्नु भएको छ सक्ने काम पुलिसले यो हिसाबले गर्छु, नसक्ने काम यो तपाईँको यो हिसाबले मिलेन भनेर सक्ने काममा दिने उसले कन्टिन्यू चाहिँ अहिलेको पुलिसमा तपाईँ जतासुकै पनि पाउन सक्नुहुन्छ।
र यो अनुसन्धानकै कुरा गर्दाखेरि राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि बारम्बार चर्चा हुने गर्दछ कि नेपाल प्रहरीको अनुसन्धानको पाटो विश्वकै उत्कृष्टहरूमध्ये एकमा पर्छ भनेर।
हजुर, कोर्स वास्तवमै हो नै। तपाईँ यो त यो हामीले भन्दा पनि पुलिसले म राम्रो त भनिहाल्छ है, त्यही त यो हरू तपाईँहरूले मिडियादेखि लिएर पब्लिकले विगतका घटना हेरौँ ल, अब फेरि मैले XYZ घटना भन्दैन, तपाईँ रानीबारीदेखि लिएर भनौँ अब हातमा अहिले धेरै म उ गर्दैन, मान्छेले ए अब केही ऊ हुँदैन कि भन्ने हिसाब हालै उही मरेको पनि अहिले तपाईँले देखिहाल्नुभयो। 15-15 वर्ष 20-20 वर्ष पछाडि 10-10 वर्ष अगाडिको घटना पनि पुलिसले त्यो हाम्रो नलेजमा, हाम्रो रेकर्डमा, हामी अनुसन्धान, हाम्रो कन्टिन्युटी त्यसमा केही हुँदैन। नेपाल पुलिस भनेको मैले भनिहालेँ नि, मान्छेले तुरुन्तको लागि उसले त्यही बेला पनि कति विरोध भएको थियो, तपाईँले देख्नु भएको थियो। त्यही हिसाबले हरेक तपाईँ चाहिँ क्षेत्र होस्, चाहिँ हाम्रो जो अनुसन्धान गर्ने हरेक युनिटमा चाहिँ त्यो किसिमको केसलाई फलोअप र केसलाई त्यो कुरा चाहिँ सबैमा ढिलो चाँडो हो। अलिकता तपाईँले भने अलिकता निश्चित हो कि जो कुरा एउटा यो व्यक्तिको अलिकता व्यक्तिको अलिकता तपाईँले जागरुकता भनौँ कि के भनौँ, हुन त अहिले के छ कि सबै युनिटमा कसले राम्रो सक्ने एउटा त्यो पनि हो, एउटा अहिले सङ्गठन प्रमुखले लिएको कुन चाहिँ पुलिस पर्सनल, कुन चाहिँ पुलिस के उसलाई जिल्लाले के कुन के अरे कतिवटा अपराधी समात्यो, कतिवटा केस सफल गर्यो, उसको मूल्याङ्कन भनेको त्यो हो। उसले केसलाई कसरी ह्यान्डल गरेको छ, उसले पब्लिकलाई कसरी रिस्पोन्स गरेको छ, त्यो हिसाबले हुनुपर्छ भन्ने हिसाबको अहिलेको मान्यता छ। त्यही हिसाबले अब हरेक मैले भनिहालेँ, हरेक पुलिसले आफ्नै आफ्नै ब्याजमै पनि कतिजनासँग कम्पिटिसन गर्नुपर्छ। त्यही हिसाबले पनि तपाईँ हरेक क्षेत्र हेर्नुहोस् त अब गएर टाइम पास गर्ने, अहिले भाषण गर्ने, भाषण भन्दा पनि अब पुलिसले भाषण त गर्दैन, त्यही पनि यसो टाइम पास गर्ने अलिकता हुन्छ भनेर मात्रै हुँदैन। अबको जमानामा कमान्डर मैले भने म पनि यहाँ इन्चार्ज भएर आएपछि मैले लिड बाई इक्जाम्पल मैले केही कुराहरू जुन कुरा म ब्रिफिङ गर्छु पहिला म आफू उदाहरण भएर यो हो, यसरी हिँड्नुपर्छ भनेर अब त्यसरी मैले लिड गर्नुपर्छ। त्यही हुनाले ताकि मैले गरेको अनुसरण, मैले गरेको चाहिँ त्यो काममा लिने के अरे तदारुकता छ, मैले लिएपछि पक्कै पनि मेरो मातहतले एटोमेटिक त्यसलाई झन् एक स्टेप अगाडि गएर लिन्छ भन्ने मेरो अहिले सोचाइ छ।
पक्कै पनि भनेपछि यहाँनिर तपाईँले भन्दै हुनुहुन्छ कि कुरोभन्दा काममा जोड दिनु पर्यो।
काम हो अहिले, काम भन्दा काम पनि रिजल्ट हो। मैले भन्नु खोजेँ तपाईँको आउँछ, बाहिरै आइहाल्छ, केही ढिलो चाँडो हो। अब एकजना उ गर्यो, वास्तवमा यो आयो, त्यो अहिले त्यो छैन। त्यही हुनाले त्यो कुराहरू मैले गर्ने कुराहरू यहाँको तपाईँको यो ललितपुरको के अरे जनताले फिल गर्ने कुरा हो होइन। ए अहिले यो विगतमा यस्तो थियो, क्राइमको यो थियो, अहिले यो छ, शान्ति सुरक्षाको यो छ, गस्तीको स्थिति यो छ भन्नु खोज्या। त्यही हिसाबले मेरो मूल्याङ्कन भनेको त्यही हो। त्यही हुनाले मैले त्यही कुरालाई लगेर मैले विगतमा जस्तै मेरा अग्रज सरहरूले गरेकालाई मैले राम्रो कुरालाई र अहिले विभागबाट मलाई दिएको निर्देशनलाई एकदम मैले कसरी के गर्न सक्छु त्यसमा भन्ने हिसाबले मैले हुनुपर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि अब यहाँले अहिले चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो शान्ति सुरक्षाको कुरो, हुन त यहाँ भर्खरै मात्र चाहिँ नवनियुक्त हुनुहुन्छ यो जिल्ला प्रमुखको हिसाबमा होइन, र विभिन्न पाटोहरू यहाँलाई चाहिँ बुझ्नुपर्ने आवश्यकता खाँचो छ नै।
हजुर हजुर हस्
र यहाँले चाहिँ भनौँ न यो विभिन्न चाहिँ तह तब्काका नागरिकहरू पनि विभिन्न तह तब्काका छन्, कोही व्यवसायी छन्, कोही यहाँका रेजिडेन्टहरू छन्, कोही ग्रामीण क्षेत्रका छन्, कोही सहरी क्षेत्र, उहाँहरूसँग कुनै किसिमको अन्तर्क्रियात्मक कार्यक्रम राखेर उहाँहरूको समस्या फर्स्ट ह्यान्ड बुझ्ने केही कार्ययोजनाहरू बनाउनु भएको छ?
हजुर नै अहिले अब म गर्छु त हजुरले भने ठिक हो। अब अहिले मैले पहिले भनिहालेँ, पहिले यहाँको चुनौती, यहाँको समस्या जसरी के छ त, कोर एरियाको के छ, ग्रामीणको के छ, म पहिला सबै फिल्ड भिजिट गर्छु। तपाईँले भने जस्तै के छ त मेरो पुलिसको अवस्था, क्राइमको रेट, पुलिसको बसाइ, पहिले के भन्ने आफ्नो अहिले भनौँ न अहिले हाम्रो अहिले तपाईँले अहिले हाम्रो मेट्रोमा पनि नयाँ हाम्रो मेट्रो अनुसार अहिले हाम्रो नयाँ आयुक्त सर आउनु भएको छ। उहाँले तपाईँले भन्दाखेरि अहिले उहाँको पनि के छ भनौँ न सङ्गठन प्रमुखकै उसले नीतिलाई उहाँले प्रायः उ गर्ने के अरे प्राथमिकता दिएर पुलिस पहिला डिसिप्लिन, र पुलिसको के अरे पुलिस रिस्पोन्स र पुलिसको जो के अरे बोली व्यवहारलाई विशेष रूपले यो कुराहरूलाई मात्रै हामीले गरेपछि जनतासँग हामी धेरै घुलमिल हुन सक्छौँ, जनताले हामीलाई धेरै गर्न सक्छ भन्ने कुरालाई अहिले उहाँले पनि प्रायोरिटीको साथ दिइबक्सेको छ। त्यही हुनाले हामी यही कुरालाई अहिले मैले भनिहालेँ। अब हिजो अस्ति मैले आएकै दिन मैले यहाँको सबैलाई गरेँ। अब म सबै कुरा मेरो वर्किङ स्टाइल भने मेरो कोही छुट्टै एकदम त्यो त होइन, मैले विभागको यो छ, अहिलेको प्रायोरिटी यो हो, अहिलेको यसलाई हामीले यसरी जानुपर्छ, त के समस्या छ यसलाई हामीले समस्यालाई यी चुनौतीलाई मिट गर्नलाई हामीले के गर्नुपर्छ भनेर अब म प्रत्येक चौकी तपाईँको मैले भनिहालेँ यहाँ सहरीदेखि लिएर चौकीमा गएर अनि अन्तर्क्रियादेखि लिएर त्यो एउटा प्लानिङ वेमा म अगाडि बढ्छु।
र यहाँको चाहिँ जुन एउटा इमेज छ प्रहरी सङ्गठनमा पनि एउटा हम्बल होइन, डाउन टु अर्थ पर्सन होइन, जसले चाहिँ निकै लामो समयसम्मको सोच्नुहुन्छ, यहाँसम्म मात्र होइन कि तपाईँ चाहिँ प्रहरी सेवामा रहेसम्मको मात्र होइन, त्यसपछिका पनि कुराहरू सोच्नुहुन्छ भन्ने जुन एउटा इमेज छ, सायद त्यसलाई चाहिँ धेरै हदसम्म यहाँ अझ दह्रो बनाउने चाहिँ यहाँको प्रयास रहनेछ होला।
म त्यही हो नि, मैले भनिहालेँ। मैले अब मान्छेले सबै मान्छेले के चाहन्छ कि एउटा ध्रुव सत्य कुरा हो, म राम्रो बनाऊ, अरू भन्नाले चारजनासँग भन्दा पनि यो के म स्वस्थ प्रतिस्पर्धा भन्छ। अहिले पनि अब फेरि मैले अब यो उ गर्दैन, मलाई विभागले राम्रो अहिलेसम्म मलाई म जहाँ उ गरेको छु तपाईँले त्यो पनि हेर्नुहोस्। म विगत 3 वर्षदेखि म मेट्रोमा कन्ट्रोल वानमा एकदम चुनौतीपूर्ण एकदम महाभूकम्पदेखि लिएर मैले त्यो एकदम क्राइसिसको बेला मैले काम गरेको छु। त्यो बाहेक होइन, अहिले म बागमतीको 75औँ हप्तादेखि 274 75औँ हप्तादेखि 224औँ हप्ता आउँदासम्म नि कन्टिन्यूमा छु म। मैले कामलाई काम हो, मैले भने पुलिसलाई हामीले युनिफर्म लगाइसकेपछि मैले जागिर खाएको कामको लागि हो, काम भने दिएको विभागले दिएको जिम्मेवारी वहन गर्नलाई हो, न मैले आफ्नो उ गर्नलाई। काम गरेपछि मान्छेले एटोमेटिक तपाईँ गर्दाखेरि दिएको जिम्मेवारी भनेर हामीले जनताको कर खाने, हामीले ठग्दै गर्ने, त्यो गरेपछि पक्कै पनि हामी त फेरि हिन्दू धर्मावलम्बी हुन्, पक्कै पनि मान्छेले ठग्ला भगवान्ले त देखिरहेको हुन्छ, उसको राम्रो पक्कै हुँदैन भन्ने म मान्यतामा पनि विश्वास गर्छु।
भनेपछि यहाँको केही आध्यात्मिक आधारहरू पनि छन्।
होइन, आध्यात्मिक आधार भने एउटा के हो कि मान्छेले ठग्नु हुँदैन। मैले भन्नु खोजेको के छ कि ठग्नु र झुटो बोलेपछि पक्कै त्यसलाई राम्रो गर्दैन। तपाईँले हेर्नुभयो मान्छेलाई के हुन्छ कि अलिकता भनौँ न, अब त्यो अर्कै शब्द नभनौँ, अलिकता त्यो गरेर मैले कसैलाई बनावटी कुरा, बनावटी भन्दा नि यस्तै हुन्छ नि, अलिक हल्का कुरा गरेर गर्ने भनेपछि आखिर अन्ततोगत्वा एक दिन न एक दिन त्यो पछि त आउने कुराहरू हो। त्यो हुनाले यो कुरा भन्दा पनि सही कुरा मैले सक्ने कुरा यो हिसाबले हो र मेरो काम यो हो, सक्दा के अरे मैले प्रश्न भन्नै पर्छ क्या। त्यही हुनाले अनि मान्छेले पनि हो यो रियालिटी यो हो भन्ने कुरा बुझ्छ।
र अब यहाँ चाहिँ यो चाडबाडकै मुखमा आएर चाहिँ नियुक्ति पाउनु भएको छ यहाँले, र यो चाडबाडको बेलामा त विशेष सुरक्षा अवलम्बन गरिन्छ।
हजुर, अफकोर्स, हजुर, हो बस जायज कुरा। एउटा कुरा के हो कि अब चाडबाड छ, चाडबाड हुँदाखेरि मैले मेट्रोमै हुँदाखेरि पनि हामीले प्लानिङ वेमै अर्को यो तिनै परिसरहरूको ल्याऊ तिमीहरूको के छ भन्ने हिसाबले पनि मैले एउटा भनौँ न पुलिस लेभलमा पनि त्यही बेला मैले म एसपी हुँदाखेरि पनि मैले हेरेको थिएँ भनेपछि अब यहाँ ललितपुर आइसकेपछि पक्कै पनि हो ललितपुरलाई अब हिन्दू धर्मावलम्बीहरूको यो महत्त्वपूर्ण चाडलाई कसरी भनौँ न एउटा एकदम राम्रो हिसाबले, राम्रो भने मतलब एकदम निर्धक्क हिसाबले र हामीले कसरी बढी के अरे उ गर्न सकिन्छ भन्ने हिसाबले पहिले सुरुमा त म अब हाम्रो नयाँ सिडिओ साहब पनि आउँदै हुनुहुन्छ आज, उहाँसँग पनि हाम्रो हुन्छ एक ममा उ गरेँ भनेको छ। यसको लागि हाम्रो पुलिसको पार्टबाट जसरी घर दैलो पनि गर्छौँ, घर दैलो यो छ यो छ अवेरनेसका कुराहरू, अन्तर्क्रिया तपाईँले अघि मैले भने त्यो दसैँलाई पनि फोकस गरेर हो। अब आउने केही दिनपछि चुनाव पनि हो, यो छ है, यो अहिले यो नराम्रो हिसाब, राम्रो यो नराम्रो यो अन्तर्क्रिया यहाँको के छ, पुलिसले के छ हामीले गर्नुपर्ने, हामीले के गर्दाखेरि यो टोलमा राम्रो हुन्छ, के गर्दाखेरि यो लाई हामीले के अरे अझ बढी के अरे हामीले हाम्रो टोल छिमेकीलाई बढी सुरक्षित गर्न सक्छौँ भन्ने हिसाबको र जनचेतना के गर्ने के नगर्ने यो हिसाबको तपाईँ त्यो पनि गर्छु। र के अरे जस्तै अब अर्को कुरा यो भने अब भन्दाखेरि जसरी यो अब हाम्रो समाजमा भनौँ अलिकता आपराधिक प्रवृत्तिका मान्छेलाई नियन्त्रणदेखि लिएर कोही त्यस्तो अलिकति त्यस्तो छ भने चाहिँ त्यसलाई निगरानीकालाई पनि अलि प्राथमिकता साथ हेर्ने र यो कुरालाई अब अरू बेलाभन्दा हामी बढी एक्टिभनेस देखाउने कुरा चाहिँ प्राथमिकता रहन्छ।
किनभने अब पक्कै पनि विशेष सुरक्षाको आवश्यकता पर्छ यो बेलामा, किनभने विगतका घटनाहरूले पनि देखाउँछन्, तपाईँहरूका अनुभवहरूले पनि देखाएको होला, यो चाडबाडको बेलामा चाहिँ वात्त बढ्छ।
हजुर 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 हो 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 हजुर हजुर हो अफकोर्स हो हजुर हो
र अब एकैछिन यो सङ्गठनकै कुरा गर्नुपर्दाखेरि म बारम्बार भन्दैछु कि यहाँले 25 वर्षभन्दा धेरै बिताइसक्नु भएको छ यो सङ्गठनमा होइन सर, र यो पक्कै पनि तपाईँको लागि निकै प्यारो छ र अहिलेसम्म यहाँले आफ्नो ड्युटी निर्वाह गर्दै हुनुहुन्छ र यसलाई ज्यादै नजिकबाट पनि हेर्नुभएको छ, त्यसमा कुनै डाउट छैन।
हजुर हो।
यहाँलाई चाहिँ यो सङ्गठनको सबभन्दा सबल सबभन्दा दह्रो पक्ष भनेको के लाग्छ सर?
होइन, नेपाल प्रहरीको अब दह्रो सबल र ऊ भन्दा पनि तपाईँलाई मैले फेरि यहाँबाट मैले भन्दा नि सबभन्दा नेपाल पुलिसको सबैले माया गर्ने भने अनुसन्धान नै हो। तपाईँले देखिहाल्नुभयो विगतमा कसैले पनि आश मारिसकेको ए के हुन्छ कि भन्ने हिसाबले कुराहरू तपाईँले गर्दाखेरि होइन भने चाहिँ अन्ततोगत पुलिसले त्यसलाई कठघरामा ल्याएको अवस्था छ। त्यही हुनाले हाम्रा विगतमा अग्रजले देखाएको बाटो भनौँ न, विगतमा त्यही बेला भएको साधन स्रोत र अहिले पक्कै पनि त्यो समय सापेक्षित अहिले हाम्रो अहिले वृद्धिदेखि लिएर अब त्यही हिसाबले त्यही उसमा रहेर अहिले अब चाहे त्यो के अरे अनुसन्धानको पार्टमा होस्, चाहे त्यो शान्ति सुरक्षाको पार्टमा होस्, दिन प्रतिदिन पुलिसको सक्रियता, पुलिसको जनताप्रतिको विश्वासमा तपाईँ देख्नुहुन्छ अहिले मान्छेहरू एकदम त अहिले सायदै होला अहिले गर्दाखेरि हुन्छ के अरे पुलिसलाई अहिले ए भनेर अवस्था अहिले छैन।
र अब यो सुधार गर्नुपर्ने पक्षहरू
सुधार नै नि, सुधार भनेको मैले भनिहालेँ, मैले अलिकति के हो कि यो ध्रुव सत्य कुरा नै हो। सुधार भने के हुन्छ कि धेरै कुराहरू अब अहिले विगतमा चाहिँ थियो, अब विगतको तपाईँलाई भन्दाखेरि हो, किनकि पुलिसमा भर्नादेखि लिएर रिक्रुटमेन्टदेखि लिएर हेर्नुहोस् अलिकता कोही त्यो अलिकता भनौँ न भर्ना उ गर्नमा तपाईँले पनि मैले भन्नु होइन तपाईँले भन्नुहुन्छ अलिकता मान्छे त्यस्तो कसरी के भयो भन्नु न, अलिकता पढे लेखेका पनि कमाउने, त्यसले गर्दा जो मान्छे अलिकता त्यस्तो आचरण छ, जो अलिकता मान्छे पढे लेखेको कम पढे लेखेको छ, जसले मान्छेलाई अलिकता अलि अनुशासित छैन, त्यसले पुलिस भनेको जनताको सेवा गर्ने, जनतालाई डिल गर्ने, अब मान्छे चाहिँ त्यस्तो गर्दाखेरि त्यो समस्या चाहिँ विगतमा देखिएको थियो, तपाईँले विगतमा भनिहाल्नुभयो। तर अब भनेको के छ कि अब तपाईँ रिक्रुटमेन्टदेखि लिएर चाहे त्यो हाम्रो सिपाहीमा होस् चाहे होस्, अहिले हाम्रो तपाईँ एसएलसी पासको त तलको मान्छे देख्नुहुन्न, त्यो मात्रै होइन, पास गरेर मात्रै डिग्रीले मात्रै हुँदैन, उसले गर्ने क्रियाकलाप, उसको प्लान भन्नपछि मैले प्लान के भन्नु खोजेँ कि उसले यो पुलिसमा म यो गर्छु त्यो गर्छु र उसले अब मैले यो पढे लेखेपछि, मैले जनताको राम्रो गरेपछि, मैले राम्रो ड्युटी गरेपछि, मैले आफ्नो चेन अफ कमान्ड, मैले आफ्नो मान्नुपर्नेलाई अनुशासित भएपछि पक्कै पनि मेरो कल्याण हुन्छ भन्ने हिसाबको जो हाम्रो अहिले ट्रेनिङ छ, जो हाम्रो रिक्रुटमेन्ट छ, त्यसले गर्दाखेरि अहिले तपाईँ हेर्नुहुन्छ नेपाल पुलिसको दिन प्रतिदिन हाम्रो अनुशासित, मर्यादित र जो हाम्रो चेन अफ कमान्डमा के अरे अहिले भनौँ न तपाईँले हरेक कुरामा तपाईँ देख्नुहुन्छ सिपाहीले पनि अलिकता यदा कदा बाहेक भनौँ न 70,000 पुलिसमा यो दुई अलिकता त्यस्तो देखिन्छ, होइन भने तपाईँले पक्कै पनि हेल्प गरेको तपाईँले देखिहाल्नुभयो। आफ्नो अब भनिहालौँ भन्नुभन्दा पनि अब म यहीँ मेट्रोमै छँदाखेरि पनि एकजना हाम्रो दाङमा अहिले त्यसलाई हाम्रो उसले अहिले प्रमोसन पनि भएको छ, आफ्नो उसलाई दर्जामा त्यो हल्दार थियो, त्यसले गर्दाखेरि आफ्नो भनौँ न त्यसले आफ्नो एउटा फालेको बमलाई भनौँ न त्यो के हो त्यो बेला बिचरा त्यसको उसले थाहा थिएन त्यो मैले समातेपछि के हुन्छ भने, तर उसले के सोच्यो कि उसलाई प्रायः उसलाई के उसको मन मस्तिष्कमा एउटै थियो कि म आफू ऊ गरेर पनि मैले जनताको सेवा गर्नुपर्छ, मैले जनतालाई सेक्योर गर्नुपर्छ भन्ने हिसाबले उसले त्यो फालेर कतिजना क्राइसिसबाट के अरे भएको घटना हाम्रो यही विगत कति 1-2 महिना त भयो, यो तपाईँले सुन्नुभएको छ। मैले भन्नु खोजेँ अहिलेको तल्लो दर्जा हेर्नुहोस्, त्यो कुनै मल्लो थिएन, उसले बुझेको थिएन, त्यही हुनाले त्यसलाई गर्यो। अहिले त्यसलाई सङ्गठन प्रमुखबाट हाम्रो गृहमन्त्रीबाट त्यसलाई अहिले पदोन्नतिदेखि लिएर विभिन्न ऊ भएको छ। त्यही हुनाले विगतभन्दा पनि हामी धेरै अहिले पुलिस हामी किनकि जनतालाई सेवा गर्नलाई, जनतालाई सुरक्षा गर्नलाई हामीले पछाडि कुनै मान्यमा पनि हामीले पछाडि भनौँ न हामीले अलिकता हेलचेक्राइ गर्नु हुँदैन भन्ने घटनाहरूले देखाउँछ।
पक्कै पनि। भनेपछि यहाँको चाहिँ जुन क्रेडिट बेस्ड रेकग्निसन र क्रेडिट बेस्ड प्रमोसन यो अहिले जुन अगाडि सारेको छ, यसले गर्दाखेरि प्रहरीमै पनि स्वयं उहाँहरूमा पनि त्यो एउटा चाहिँ भिन्नै किसिमको एउटा उत्साह आएको र अनेस्टली नै होइन केही काम गरौँ र रेकग्नाइज हौँ अथवा प्रमोटेड हौँ भन्ने यो एउटा स्पिरिट चाहिँ जागेको छ।
हजुर हजुर आपको हो नै हो त। अहिले मैले भनिहालेँ, अब के छ कि मैले यहाँसँग अघि नै भने के छ कि मैले आफ्नो साथीहरूसँग मसँग मेरो कति मेरै ऊ हुन्छ, मेरो सहकर्मी भोलि डिआइजी हुनलाई चाहिँ एसपीबाट ऊ हुनलाई मैले राम्रो गरेपछि, मैले के के कुरामा मैले राम्रो गरेपछि, मैले जनताको मन जितेपछि, मैले विभागमा गर्नुपर्ने अरू राम्रो बेटरनेस गरेपछि पो मलाई राम्रो हुने हो भन्ने हिसाबको कुरा छ। किनकि अबको जमानामा कसैलाई चिनेर कसैको त्यस्तो मात्रै नातागोताले मात्रै हुने अवस्थै छैन। अहिले भनेको हरेक कुरा ट्रान्सपेरेन्ट हिसाबले र मैले राम्रो गरेपछि मेरो हाकिमले, जनताले र पब्लिकले यो राम्रो भनेपछि पक्कै पनि म पछाडि पर्दैन र मेरो क्यारियर उसमा पनि राम्रो हुन्छ भन्ने, के अरे मेरो क्यारियर राम्रो हुन्छ र मलाई वृत्ति विकासमा पनि यसैले मलाई टेवा पुर्याउँछ भन्ने हिसाबले त अहिलेको जो सिस्टम छ त्यसले राम्रो गरेको छ।
भनेपछि गए हात मोल्ने दिन।
हजुर, हात त्यही हो, वास्तवमा हात मल्नु भन्नु भने त्यही हो कि मान्छेलाई के चाहिँ हो तपाईँले भने जस्तै त्यो पनि हो। किनकि मान्छे एउटा क्राइसिसमा काम गर्ने, एउटा पोजिटिभ सोचाइ लिएर काम गर्ने र तपाईँको अब छेउछाउमै हिँड्ने भनौँ न, गणेश प्रवृत्ति भनौँ त्यसलाई। त्यसलाई नभनौँ, त्योलाई भन्दा पनि त्यो हो, त्यो भन्ने हिसाबको कुरालाई छ। अहिले चाहिँ तपाईँको यो चाहिँ हरेक कुरामा ट्रान्सपेरेन्ट हिसाबले भएको छ। त्यही हिसाबले गर्दाखेरि पुलिस हेर्नुहोस् चाहिँ त्यो जहाँ जुनसुकै ठाउँमा खटिए पनि पुलिसलाई पोजिटिभ, आफ्नो ड्युटीलाई पोजिटिभ लिएर काम गरेको अहिले तपाईँ पाउनुहुन्छ।
वेल, धेरै धेरै धन्यवाद छ एसएसपी साहब यहाँको समयको लागि र वान्स अगेन यहाँलाई चाहिँ धेरै धेरै शुभकामना,
हस्, thank you. मलाई पनि अब यो खासै मैले त यो रेडियोमा अहिलेसम्म उ गरेको पनि थिएन। तपाईँले मलाई मेरा कुरा भनौँ न अब इन्ट्रोडक्सन उसमै तपाईँले राखेर मलाई यहाँ बोलाएर उ गर्नुभयो। तपाईँलाई नि एकदम कान्तिपुर यो एफएम परिलाई एकदम म हाम्रो प्रहरी परिसर ललितपुरको तर्फबाट म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
स्वागत छ सर, र भविष्यमा पनि कुराकानी गरौँला।
Thank you. हस्, thank you, thank you हजुर।
You most welcome. त आज कार्यक्रम रेडियो टकमा हामीले कुराकानी गऱ्यौँ ललितपुरका प्रहरी वरिष्ठ उपरीक्षक गणेश बहादुर ऐरज्यूसँग र उहाँसँगको यो कुराकानी सँगसँगै आजको लागि भने कार्यक्रम रेडियो टकबाट प्रस्तुत म प्रज्वल अनि प्राविधिक मित्र कृष्ण भण्डारीले बिदा मागेर जाने समय भएको छ र हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम केसी नेपाल बुधबारको बसाइमा 1 बजे कान्तिपुर डायरीपछि र त्यस्तै गरेर राति 8देखि 9को समय रहनेछ I love it I hate इटको र राति 11देखि 12 बजे आजदेखि अर्को आसरको यात्रामा सरिक हुन तपाईँ सामु आउने नै छु। वेल, त्यतिन्जेलसम्मको लागि भने सम्पूर्ण रेडियो टक टिम अनि आजका हाम्रा अतिथि एसएसपी गणेश बहादुर ऐरज्यूलाई बिदा दिनुहोस्। नमस्कार अनि शुभ दिन।